हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कला साहित्यको अर्को नवीनतम अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। हामी कला साहित्यमा रहेर विशेष गरी नेपाली कला तथा साहित्य क्षेत्रको बारेमा बहस गर्छौँ। आज हामीसँग कुरा गर्नको लागि नेपाली कला क्षेत्रका एकजना व्यक्ति हुनुहुन्छ जसले नेपाली लोक सङ्गीतको बजारमा धेरै लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ लोकगायक तथा उहाँले शब्द सङ्कलन पनि गर्नुहुन्छ र लय पनि बनाउनुहुन्छ लक्ष्मण चापागाई। आज हामी उहाँसँग रहेर समग्र नेपाली लोक सङ्गीतको बजार र उहाँको लोक सङ्गीत र लोक गायनको यात्राको विषयमा संवाद गर्नेछौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार। सम्पूर्ण देवदह टेलिभिजनको यो लोकप्रिय कार्यक्रम कला साहित्य हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हार्दिक नमस्कार छ।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अहिले विशुद्ध गीत सङ्गीतमै आबद्ध छु।
गीत सङ्गीतकै यात्रामा हुनुहुन्छ।
हजुर हजुर,
सोही यात्राकै क्रममा तपाईँ यात्रारत भएको बखतमा हामी यसरी संवादमा जुटिरहेका छौँ।
जुट्न पाइएँ। हजुर
मैले लामो समयदेखि त भने ठ्याक्कै मलाई यति समयदेखि तपाईँ लोकसङ्गीतको यात्रामा हुनुहुन्छ भन्ने चाहिँ थाहा छैन।
हजुर।
सोध्नुपर्छ, कति भयो औपचारिक रूपमा यो लोकगायनको क्षेत्रमा अगाडि बढ्नु भएको?
औपचारिक रूपमा 2064 सालमा मेरो पहिलो एल्बम पाए तिम्रो साथ बजारमा आएको थियो।
64 सालदेखि लगातार रूपमा हुनुहुन्छ।
हजुर, 64 साल असारमा मैले विमोचन गरेको थिएँ पहिलो एल्बम भनेर।
यति लामो समयदेखिको लोक यात्रामा हुनुहुन्छ, लोक गायनको यात्रामा हुनुहुन्छ, लोक सङ्गीतको यात्रामा हुनुहुन्छ, कलाको यात्रामा हुनुहुन्छ।
हजुर।
यो यात्रामा हिँडिरहँदाखेरि अब 64 सालदेखि अहिलेसम्म आउँदाको अनुभव कस्तो छ? जस्तो कि मैले सोध्न खोजेको के हो भन्दा सुरुमै व्यावसायिकताको पनि कुरा गर्न खोजेको, पहिलेदेखि नै तपाईँ गायनको यात्रामा मात्रै रहनुभयो वा अन्य व्यवसायमा पनि संलग्न हुनुहुन्थ्यो?
होइन, त्यति बेलादेखि यो बिचको अवधिमा, आजसम्मको अवधिमा गीतको अलावा मेरो कलेज थियो, म कलेज पढ्थेँ। अनि त्यसको अलावा जागिर, म 14 वर्ष एउटा काठमाडौँको राम्रो स्कुलमै as a library in-charge भएर काम गरेँ 13-14 वर्ष। र आफूलाई पढाइ, जागिर र गीत सङ्गीत गर्दाखेरि चाहिँ म अलिकति यतातिर चाहिँ यत्रो लामो समय भयो, तर जुन समयअनुसार लक्ष्मण चापागाई हुनुपर्ने हो त्यो भएको छैन। त्यसले गर्दा मलाई अलिकति अध्ययन र अध्यापनले गर्दाखेरि अलिकति यता चाहिँ डिस्टर्ब भयो।
समय बाँडियो, यत्रो धेरै वर्ष त देखियो सुरुवातदेखि अहिलेसम्म आउँदा, तर त्यो पुरै समय चाहिँ सङ्गीतले मात्रै पाएन।
हो, देखियो, हो हो हो। मैले गीत सङ्गीतलाई पाइनँ, यसलाई खर्चन सकिनँ मैले
अहिले विशुद्ध गीत सङ्गीतमा हुनुहुन्छ।
एकदमै। हजुर, हो।
अब गायकसँगको अन्तर्वार्ताको क्रममा कुरा मात्रै गर्नु हुँदैन, कुरा मात्रै गर्दाखेरि दर्शकहरूले गाली पनि गर्न सक्नुहुन्छ होइन।
हजुर
हामी तपाईँको अब 2064 सालमै रेकर्ड भएको गीत भन्नुभएको छ, त्यही गीत वा अरू कुनै गीत सुन्छौँ र त्यसपछि फेरि अन्य संवादहरू गर्छौँ।
हजुर, हुन्छ। त्यसको साइड बीमा रहेको दुई दिनको मायाजाल भन्ने गीत मैले र आदरणीय दिदी शर्मिला गुरुङले गाएका थियौँ। त्यो गीत 64 सालमै सिनर्जीमा चाहिँ best vocal of the year भनेर चाहिँ नोमिनेसनमा पनि परेको थियो। अवार्ड त पाइनँ मैले, तैपनि नोमिनेसनमा पर्ने ठुलो कुरा हो। त्यही गीत गाउँछु।
हजुर।
हे म त बरु हाम फाल्ने थिएँ, हाम फाल्ने थिएँ, आँधी खोला उर्लेर आइदिए दुई दिनको माया जाल। न त रुनु न हाँस्नु बनायौ बिग्रियो आफ्नै चाल। हाम फाल्ने थिएँ, हाम फाल्ने थिएँ, आँधी खोला उर्लेर आइदिए दुई दिनको माया जाल। न त रुनु न हाँस्नु बनायौ बिग्रियो आफ्नै चाल। न त रुनु न हाँस्नु बनायौ बिग्रियो आफ्नै चाल।
हजुर, धन्यवाद।
64 सालमा रेकर्ड भएको, त्यो बेलामा त क्यासेट हुन्थ्यो, साइड ए बी भन्ने।
हो, क्यासेट हो,
अहिले त त्यो जमाना पनि लगभग लगभग हराउँदै गयो।
हरायो, लगभग होइन पुरै हरायो।
त्यस्तो जमानाबाट आउनु भएको धेरै कठिन थियो नि त। एकछिन त्यो बेलाको बजार, त्यो बेलाको गीत रेकर्डिङ, 64 साल पनि अहिलेबाट हेर्दाखेरि त अलि अलि कठिन समय नै हो नि त।
हजुर, धेरै दुर्गमै हो, दुर्गमै हो।
त्यो बेलाको समयलाई यसो सम्झाउन कस्तो थियो?
हजुर, रमाइलो कहानी छ। मैले 2062 सालमा यो गीत एरेन्ज गर्न, रेकर्ड गर्न दिएको थिएँ स्टुडियोमा। अनि 2 वर्षसम्म चाहिँ गीत मेरो बजारमा आउने 2 वर्ष टाइम लाग्थ्यो। कतिसम्म भने आदरणीय दिदी शर्मिला दिदीलाई चाहिँ भोकल गर्न भनेर स्टुडियोमा बोलाएँ होइन। अनि अब भोकल टाइम छ स्टुडियोमा, अनि भोकल गर्दाखेरि चाहिँ त्यो ट्र्याक नै खोजिए, खोज्दा खोज्दा ट्र्याक नै भेटिएन, इन्सर्टै भएर हिँड्छ। अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ गीतको एरेन्ज नै भएर हिँड्छ कि होइन। अनि दिदी चाहिँ त्यत्तिकै फर्किनु भयो। त्यति बेला चाहिँ मलाई साह्रै नमजा लाग्यो होइन। एउटा मेरो अग्रज व्यक्तित्व होइन, एकदमै विश्वभरि एउटा चर्चाको शिखरमा हुनुभएको दिदी स्टुडियोमा गएर ट्र्याक रेडी नहुँदाखेरि, ट्र्याक रेडी नभइकन भोकलको टाइम राखिदिनु भयो होइन। त्यहाँसम्म आउँदाखेरि ट्याक्सीमा आउने जाने गर्दाखेरि चाहिँ दिदीले गाह्रो मान्नुभयो कि जस्तो लाग्थ्यो। उहाँले चाहिँ मलाई आफै सम्झाउनु भयो होइन, भाइ यस्तै हो, नयाँ नयाँ मान्छेहरूलाई गाह्रो हुन्छ, त्यही पनि अप्ठ्यारो नमान्नु होला भन्नुभयो। मलाई चाहिँ उहाँले दिदीले सम्झाउनु भन्दा पनि मैले दिदीले अप्ठ्यारो मान्नुभयो कि जस्तो लागेको थियो। त्यस्तो अवस्था थियो भने अहिले त अब त्यस्तो छैन। अहिले स्टुडियोहरूको क्वान्टिटी धेरै खुलिया छन् होइन, मान्छे कम्पिटिसन छ।
स्टुडियोहरू पनि धेरै भइसक्यो अहिले।
पहिला सीमित स्टुडियोहरू हुन्थे। अझ त्योभन्दा पहिला म रेडियो नेपालमा काम गरेको, त्यहाँ चाहिँ अब 58-59 सालतिर होइन, म एसएलसी दिएर काठमाडौँ जाँदाखेरि सुरुमा रेडियो नेपालमा काम गरेको थिएँ। त्यहाँ त कलाकारहरूको पर्व नै लाग्थ्यो दैनिक होइन, किनभने स्वर परीक्षा दिने अथवा स्वर परीक्षा पास गर्ने, अनि स्वर परीक्षा पास भएकोले फेरि त्यहाँ गीत रेकर्ड गर्ने हो चलन थियो।
रेडियो नेपालमा रेकर्ड गर्ने होइन,
यस्तो स्टुडियो र अहिले जस्तो छ्यापछ्याप्ती थिएन। र अहिले आउँदाखेरि चाहिँ 10 वर्ष 12 वर्षमा पनि यति धेरै ठुलो लामो होइन, तर परिवर्तन धेरै ठुलो भइदियो होइन।
समय त त्यति लामो होइन, तर परिवर्तन
त्यति बेला अडियो क्यासेटबाट आफ्नो गीत एरेन्ज गर्दाखेरि त्यो एरेन्जरले किबोर्डमा चाहिँ मादल घुन्तिङ घुन्तिङ गरेर बजाउँदाखेरि आफूलाई ज्यान सिरिङ्ग हुन्थ्यो होइन। गीत बजारमा रेकर्ड हुँदाखेरि अर्कै हुन्थ्यो, ओहो आफ्नो कभर छापिँदाखेरि चाहिँ अर्कै हुन्थ्यो। गीत बजारमा आउँदाखेरि कुनै एफएमबाट कुनै टेलिभिजनबाट गीत बजिदियो भने
त्यो धेरै ठुलो कुरा हो।
धेरै ठुलो कुरा ठान्नु पर्थ्यो, त्यस्तो थियो। अचम्म लाग्छ।
धेरै रमाइलो परिवेश पनि थियो अहिले सम्झिँदा, तर भोग्नेहरूलाई दुःख पनि थियो, प्रविधिको दुःखको कारणले।
हो, दुःख त हो,
फेरि त्यो प्रविधि बढी सस्तो भएर अहिले यी कुराहरूको कलाहरूको बजार अलि सानो भएको कि?
बजार सानो भएको होइन नि, बजार फैलिएको हो। तर हामीलाई चाहिँ के भयो भने प्रविधिले लतार्यो, हामीसँग प्रविधिसँग लड्न सक्ने क्षमताहरू कम भइदियो। हामी किनभने अल्प विकसशील देशको हामी सर्जक हो, जनता हो, हामी श्रोता हो, हामी दर्शक हो होइन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई प्रविधिले लतारिदिएको भएर यो अवस्था आइदिएको हो।
कलाको बजार सानो भएको मतलब मैले कला बेच्ने ठाउँ सानो भयो भन्न खोजेको होइन, कलाको जुन साधनाको एउटा चाहिँ स्तर थियो नि त्यो सानो भयो, त्यो आयाम चाहिँ सानो भयो पक्कै पनि।
हजुर, साधनाको हजुर
अहिलेको प्रविधिले मान्छेलाई त्यति धेरै साधना गर्नुपर्ने जरुरी बनाइदिएन। हुन त गर्नुपर्ने नै हो, कलालाई साधना गरेरै कलामा चाहिँ अब्बल हुने हो, तर मैले अघि कलाको बजार सानो भयो भन्दा नि कलाको आयाम यो प्रविधिको प्रयोगले, प्रविधिको सस्तोपनले मान्छेले साधना नगरे पनि हुन्छ के अरे, प्रविधिले मिलाइदिन्छ भन्ने चाहिँ
त्यो त हो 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 डिजिटलाइज भयो, डिजिटलाइज भइदियो विकासले। हो, जे गरिदिए पनि भइदिएछ, जे गरिदिए पनि भएको छ अहिले। पहिला चाहिँ अब म रेडियो नेपालबाट स्वर परीक्षा पास गरेको मान्छे हो। त्यति बेला चाहिँ झुम्म ठुलो हल हुन्थ्यो होइन। अब त्यो वाद्यवादकहरू एक लाइन सबैसँग बसेर मैले गाएको छु।
सबैसँग बसेर।
म रेडियो नेपालबाट पहिलोचोटि नै रेडियो नेपालबाट चाहिँ स्वर परीक्षा पास गरेको थिएँ मैले एकैचोटिमा भनौँ न। अनि त्योबाट आएको हो म। अहिले चाहिँ आउँदाखेरि डिजिटल तपाईँले भने जस्तै प्रविधिहरूसँग
अहिले त स्वर परीक्षा पनि खासै अब गर्नेहरूले त गरिरह होला नि, के छ रेडियो नेपालले त्यो प्रविधि
होइन, त्यो एउटा यस्तो भोलि सरकारको एउटा नीति, कलाकारप्रति एउटा नीति बनिदियो भने त्यो एउटा एकदम आवश्यक कुरा हो होइन। मसँग स्वर छ, मैले स्वर परीक्षा पास नगरे पनि हुन्छ भन्नुहुन्छ भने पनि त्यसमा कुनै आपत्ति छैन। तर भोलि एउटा देशले चाहिँ एउटा कलाकारितालाई आइडेन्टिफाई गर्दाखेरि चाहिँ अब कलाकारहरूलाई पनि यो परिचयपत्रको व्यवस्थाहरू गर्दाखेरि अथवा कुनै फेसिलिटीका कुराहरू गर्दाखेरि भोलि आइदिएला त्यो अवस्था। त्यति बेला चाहिँ के त भन्ने कुरा त एउटा कागज त चाहियो।
आधार के भन्ने चाहिँ चाहियो।
नेपालमा त प्रमाण बोल्छ होइन, होला ठिक छ, युट्युबमा अहिले जहाँ पनि होइन प्रमाण बोल्छ।
नेपालमा मात्रै होइन, जहाँ पनि प्रमाण बढ्छ नि।
प्रमाण पेस गर्दाखेरि चाहिँ युट्युबका गीतहरूलाई मात्र मान्यता नदेला। एउटा नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालय रेडियो प्रसार सेवा विकास समिति भनेर एउटा लेटर पाउनु भनेको त त्यो एउटा ठुलो आधार हो जस्तो लाग्छ।
त्यो त हो। अहिले पछिल्लो समय मैले अघि जोड्न खोजेको साधनाको आयाम कम भयो, बजार कम भयो भने साधना, कलाको साधना कम।
हो होइन, हो अहिले चाहिँ जोड्न मिल्छ। हो
जस्तो अब अरूभन्दा पनि विशेष गरी लोकसङ्गीतकै बजारतिर कुरा गरौँ, लोकगीत, लोकको जिब्रोमा बस्ने गीत, लोकले गाउने गीत, जनजनले गाउने गीतको क्षेत्र बजारमा अहिले चाहिँ मैले अघि भनेको थिएँ नि, त्यो कलाको आयाम चाहिँ कम भयो कि कलाको साधना कम भयो, के छ अहिले, कस्ता छन् गायकहरू, कतिको यसरी साधना कम गरेर आउने कलाकारहरू छन्?
हो हजुर हजुर हो हजुर। क्षेत्र यस्तो हुँदो रहेछ। हो आयो साधन गर्ने, हो यस्तो छ। मैले त अब तपाईँलाई नढाँटिकन भन्दाखेरि मैले 3 वर्ष सङ्गीत पढेँ कि म एउटा लोकगीत सङ्गीत भनेको त एउटा माटोबाट, एउटा भेगबाट, एउटा पनबाट जन्मिने कुरा भयो। तर पनि एउटा त्यसको साथसाथै सायद म पूर्वतिर जन्मिन्थेँ भने मैले पूर्वेली गीतहरू गाउँथेँ, सुदूरपश्चिमतिर जन्मिन्थेँ भने मैले डेउडा गाउँथेँ, काठमाडौँको वरिपरि जन्मिन्थेँ भने म काठे गीत गाउँथेँ होइन।
हो नि, काठे गीतहरू आउने
म एउटा पश्चिममा जन्मेको भएर, म त्यो माटोमा जन्मेको भएर मलाई साधना गर्न, गीत गाउनलाई आवश्यक परेन है। तर पनि के हुन्छ भने एउटा गीत सङ्गीतमा लागिसकेपछि सङ्गीतका नियमहरू, टेक्निकल कुराहरू जान्नलाई आवश्यक पर्छ नै, अति अति आवश्यक कुरा हो।
टेक्निकल कुराहरू त जान्नु पऱ्यो।
त्यसले गर्दा मैले आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ मैले 3 वर्ष चाहिँ सङ्गीत पढेको छु, भोकल
मैले तपाईँलाई सोध्न ठ्याक्कै खोजेको, अब तपाईँ 10-12 वर्षभन्दा बढी त औपचारिक रूपमै जे होस् फुल टाइमर नभए पनि तपाईँ अब्जर्भ गरिरहनु भएको छ, वाच गरिरहनु भएको छ, त्यो फिल्डलाई बुझ्नु भएको छ।
नभए पनि। हजुर
पछिल्लो समय हिजो चाहिँ धेरै साधनाका माध्यमबाट अगाडि आउने मान्छेहरू बढी थिए, साधना नगर्ने मान्छे अलिकति केही समय पर्खन नसक्ने मान्छे त टिक्ने जमानै थिएन, हवातहुत आएर एकैचोटि एक दिनमै दुई दिनमै चर्चा हुन्थेन।
हो हो त्यो पनि हो हामीसँगै सङ्गीत पढ्दाखेरि
अहिलेको बजारमा कस्तो छ भनेर मैले तपाईँसँग बुझ्न पनि खोजेको हो।
म एउटा कुरा कम्प्लिट गर्छु, हजुरले प्रसङ्ग कोट्याउनु भयो, आजको भोलि हिट हुनुपर्ने। हामीसँगै सङ्गीत पढ्दाखेरि अब आज नै गएको छ सा गरेछ, भोलि नै गएछ सा गरेछ, महिनौ दिन सा गरेछ, सारे गम पदनिसा गरेछ होइन। मसँग एकजना पढ्ने भर्खरै अलिकति अनम्याच्योर्ड भाइ हुनुहुन्थ्यो, आज नै आछ सा गरेछ, भोलि नै आछ सा गरेछ, हामी कहिले हिट हुने हो भनेर चाहिँ उहाँले सङ्गीत पढ्नै छोडिदिनु भएको थियो कि उहाँसँग धैर्यता भएन होइन।
हो नि त।
तपाईँले यति लामो समय भन्नुभयो नि मलाई, किनभने मलाई गीत नेपाली लोकगीत सङ्गीतमा मेरो चासो छ, रुचि छ, इच्छा छ होइन। आजभन्दा भोलि, भोलिभन्दा पर्सि निखारपन आउँछ र म साधक हुँ होइन। हामीले गीत सङ्गीत कहिले पनि कुनै पनि कुराहरू हामी नमरुन्जेलसम्म सिकेर सकिँदैन, सधैँ स्टुडेन्ट नै हो, कहिले पनि यो सिकाइ भन्ने कुराहरू कहिले पनि अन्त्य हुँदैन। त्यसले गर्दाखेरि चाहिँ मसँग धैर्यता छ, धैर्यताका साथ साधनाका साथ म निरन्तरता छु। योभन्दा अगाडि म एउटा अध्ययन अध्यापनको सेक्टरमा पनि भएँ होइन, र अहिले चाहिँ मेरो विशुद्ध गीत सङ्गीत नै छ।
त्यही त मैले तपाईँलाई सोधेको प्रश्नको जवाफ अझै पनि पाइनँ कि पछिल्लो समयको लोकसङ्गीतको बजारकै कुरा गर्दैछौँ हामी, लोकगीतको बजारमा यस्ता नयाँ गायकहरूलाई यो जुन प्रविधिको सजिलोपनले कति त्यसरी चाहिँ भित्र्याएको छ भन्न खोजेको थिएँ मैले।
हजुर भन्नु। हजुर लोकगीतको बजार। हजुर त्यस्ताहरू धेरै आउनुहुन्छ तर टिक्नुहुन्न कि। यहाँ त टिक्नु ठुलो कुरा हो नि त। हेर्नुहोस्, हामी जन्मिँदाखेरि मैले ढोग गर्नु, मैले पहिलोचोटि भेटेको नारायण रायमाझी अहिलेसम्म उहाँ टिक्नु भएको छ होइन। मैले ढोग गरेको राजकुमार बगर उहाँ अहिलेसम्म टिक्नु भएको छ। मैले ढोग गरेको बमबहादुर कार्की उहाँ अहिलेसम्म टिक्नुहुन्छ। मैले रुचाउनु भएको विमल राज छेत्री अहिलेसम्म टिकिराख्नु भएको छ। किनभने उहाँहरूसँग साधना छ, निरन्तरता छ। जब साधन गर्ने क्षमता र निरन्तर लाग्ने क्षमता छैन भने गीत सङ्गीतमा, लोकगीत सङ्गीतमा मात्रै होइन, कुनै पनि विधामा टिक्न गाह्रो हुन्छ।
पक्कै पनि हामी कुरै गरिरहेछौँ, एउटा गीत सुनौँ नि त, त्यसपछि फेरि हामी कुराकानीमा जोड्यौँला।
मेरो भर्खरै पछिल्लो समयमा बजारमा आएको यो देशको बारेमा एउटा वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि मैले एउटा गीत बनाएँ, धेरैजनाले मन पराउनु भएको छ, त्यही गीत गुनगुनाउँछु।
चिलगाडी।
चिलगाडी, लक्ष्मण चापागाईको चिलगाडी। यसमा लय अनि शब्द मेरो आफ्नै रहेको छ र स्वरमा मलाई गायिका विमला बहिनीले साथ दिनुभएको छ। हे यही देशको नुन पानी खान नपुग्नाले हिँडियो मुगलान, यही देशको नुन पानी खान नपुग्नाले हिँडियो मुगलान, चिलगाडी मै चढेपछि हेर्छौ होला सानोले कहाँ बसी, चिलगाडी मै चढेपछि हेर्छौ होला सानोले कहाँ बसी, हेर्छौ होला सानोले कहाँ बसी। हजुर धन्यवाद।
चिलगाडी मै चढेपछि यो बडो बाध्यताको गीत फेरि कति रमाइलो तरिकाले प्रस्तुत गर्नुभएको छ।
हेर्छु
गायनको त्यो लय पनि एकदमै मौलिक लय।
मौलिक हो।
यो खालको बाध्यता छ नेपालमा, अब देशको उत्पादनले त्यसको कर्मले खान नपुगेर विदेश हुनु परेको यथार्थलाई तपाईँले प्रस्तुत गर्नुभएको छ। चिलगाडी पक्कै पनि राम्रो गीत गाउनुभयो। लोकगीत अब तपाईँले भने, तपाईँले अहिले गाएको जस्तो मैले तपाईँको मात्रै भनेर फेरि तपाईँ अगाडि हुनुहुन्छ भनेर बयान बखान गर्न खोजेको होइन। जस्तो यस्ता मौलिक लोकगीतहरू एक थरी छन्, अनि लोकगीतको नाममा लोकगीतको आवरणमा जुन चाहिँ हाम्रो लोकले गाउने गरेकै होइन, लोकले गाउनै नसक्ने खालका गीत पनि लोकगीतको आवरणमा आइरहेछन् नि, आउँछन्। के छ तिनीहरू चाहिँ किन आउँछन्, के के गरिरहेछ सङ्गीत बजार?
मेरो तपाईँले भन्नुभयो म जुन माटोमा जन्मेँ म त्यो माटोको गीत गाउने मान्छे हो र लेख्ने पनि म त्यही परिधिभित्र रहेर लेख्छु र बनाउँदाखेरि पनि मैले त्यसरी नै गीत बनाउँछु। र योभन्दा अगाडिका गीतहरू पनि यहाँले हेर्नुहोला, लक्ष्मण चापागाईका गीतहरूको यदि लोकगीत भन्न सुहाउने छन् कि छैनन् त्यो तपाईँको हातको कुरा हो होइन। तर म आफूलाई चाहिँ एउटा मौलिकताभित्र रहेर गीत सिर्जना गर्ने, बनाउने र गाउने आफूलाई चाहिँ गर्वका साथ भन्न रुचाउँछु होइन। त्यसले गर्दा जुन यहाँले प्रश्न गर्नुभयो, यहाँले गरेको प्रश्नमा म पूर्ण रूपमा सहमति छु। अझ देख्न चाहिँ कति बेला पाइन्छ भने जब तिज आउँछ, कलाकारहरूको मूल फुट्छ, कलाकारहरू जन्मिनुहुन्छ, अनि ती जन्मेका कलाकारहरूले के गर्नुहुन्छ, हट सेक्सी तिजको गीत भन्नुहुन्छ, तिजका गीतहरूमा डेटिङ जाम भन्नुहुन्छ, तिजका गीतहरूमा बिहे गरौँ भन्नुहुन्छ, तिजका गीतहरूमा चाहिँ सेक्सी देखिन्छ भन्नुहुन्छ। यो चाहिँ के लोकगीत हो? त्यसमा तिज भनेको के हो? मौलिक पर्व होइन हाम्रो। त्यसमा मौलिकता चाहिन्छ कि चाहिँदैन? यो कुराहरू चाहिँ उहाँहरूले सोच्नु भएको छ कि सोच्नु भएको छैन? मलाई चाहिँ यहाँनिर एकदम दुःख लाग्छ नेपालको गीत सङ्गीतको बेला, अझ विशेष गरी तिजको बेलामा लोकगीत कसैले रेकर्ड गर्छ भने कुनै मिडियाले बजाइदिनुहुन्न। किन त भन्दाखेरि त्यो भ्रष्ट भएर हो नि त। हामीले कलाकारहरूले भ्रष्टाचारको विरुद्ध आवाज उठाउँछौँ नि, के त्यो गीत सङ्गीतमा भ्रष्टाचार ल्याउनु चाहिँ के त्यो भ्रष्टाचार होइन? भ्रष्ट भनेको त एउटा खराब काम हो नि त।
पैसा लुट्नु मात्रै भ्रष्टाचार होइन नि त, भ्रष्ट आचरण देखाउनु, खराब आचरण देखाउनु भने त
भ्रष्टाचार भनेको पैसा मात्र लुट्नु हो कि होइन? एउटा लोकगीत सङ्गीतमा नि एकदमै नराम्रो तरिकाले चाहिँ भ्रष्टाचार घुसिया छ। हेर्नुहोस्, मलाई चाहिँ यहाँनिर एकदम दुःख लाग्छ, किनभने मैले लोकगीत सङ्गीत के हो भनेर भन्दाखेरि चाहिँ मैले त्यो गीत रेकर्ड गर्नुभन्दा अगाडि त्यसको परिभाषा पनि हामीले चाहिँ जान्नु आवश्यक छ।
यस्ता कुराहरूलाई नियन्त्रण गर्न त अब हामी एक दुईजना विरोध गर्छौँ, कोही सञ्चारकर्मीले विरोध गर्ला, कसैले सपोर्ट गर्ला, त्यसैलाई उचाल्देला, वा चाहिँ कुनै कलाकारहरूले विरोध गर्नुहोला, राम्रोसँग मौलिकताको चाहिँ रक्षा गर्न चाहने अलि मर्म बुझेकाले विरोध गर्ला, अरूले फेरि सपोर्ट गर्लान्।
हो, उछल्दैन। हो हो,
यसको लागि त एउटा चाहिँ निकाय नै बन्नुपर्ने हो नि त, यो जाँच पास हुने खालको सेन्सरसिपका कुराहरू, यी सबै कुरा।
होइन, हो, फिल्ममा चाहिन्छ भने एउटा कुरा लोकगीतहरूमा, लोकगीत भनेको त टपक्क टिपेर लिएर आएर अथवा सिर्जना त्यहाँको भेगका कुराहरू होइन, त्यहाँका विषयहरू, त्यहाँका भाकाहरू चाहिँ रेकर्ड गर्ने हो लोकगीतको खण्डमा।
हजुर।
दोहोरी पनि हुन्छ, नहुने होइन, तर तिज भनेको त हाम्रो पर्व हो नि त, मौलिक पर्व होइन र।
हो नि।
त्यहाँ चाहिँ हिन्दीका भाषाहरू त घुस्न नहुने थियो, अङ्ग्रेजी शब्दहरू घुस्न नहुने थियो, हो कि होइन भन्नुहोस् न? त्यहाँ विकृति घुस्न नहुने थियो। अझ रत्तौलीलाई चाहिँ तिज बनाइन्छ होइन। एउटा रत्तौली भनेको एउटा के हो त? विवाह कर्म, एउटा मान्छेको जन्म मृत्यु विवाह व्रतबन्ध यी के के कर्मकाण्डहरूको एउटा त्यहाँको चाहिँ मौलिक हो, संस्कृति हो त्यो। त्यसलाई लगेर चाहिँ एउटा पर्वमा लगेर बेचिएछ। हेर्नुहोस् त, त्यो सोच्नु भएको छ कलाकारहरूले?
त्यही त, यो यसको त एउटा चाहिँ हुनु सेन्सरसिप टाइपको हुनुपर्ने हो नि त।
हुनुपर्ने थियो। अब प्रतिष्ठानले हो, हामीले चाहिँ अब प्रतिष्ठानलाई भोट दियौँ, जितायौँ होइन, अध्यक्ष उहाँ कार्य समिति छ, उहाँहरूले के गर्नुहुन्छ, कहिले मन्त्रीसँग गएर फोटो खिच्नुहुन्छ।
के छ यो विषयमा तपाईँहरूको कार्य समितिभित्र केही कुराकानी हुन्छ कहिलेकाहीँ?
होइन, म कार्य समितिमा छैन, म एउटा प्रतिनिधि हो होइन, म एउटा मेम्बर हो, साधारण सदस्य हो।
कार्य समिति तपाईँहरूले त माग राख्न सक्नुहुन्छ नि त, तपाईँ जस्तो सचेत कलाकारले हाम्रो चाहिँ कार्य समितिले हाम्रो चाहिँ यो हकितमा लागेको यो संस्थाले यसरी चाहिँ काम गर्नु पर्यो, यी मागहरू राख्नु पर्यो, यिनीहरूको चाहिँ निकाय बनाउनु पर्यो भनेर त्यो सम्बन्धी केही बहस हुने गर्ने वातावरण त होला नि त।
त्यहाँ केही पनि एउटा जित्नुभयो जानुभयो होइन, अब हामीले गएर कसलाई के भन्ने? अब गर्दाखेरि चाहिँ उहाँले रोकेका छौँ भन्नुहुन्छ होइन, कहाँ रोक्नु भएको छ, कसलाई रोक्नु भएको छ, कसरी रोक्नु भएको छ? एउटा गएर गृहमन्त्रीसँग गएर फोटो खिच्दैमा, गृहमन्त्रीसँग ग्रुप गएर जाँदैमा त केही पनि हुनेवाला छैन।
जुन त्यही फेरि त्यही कार्य समितिभित्र त्यही प्रतिष्ठानमै अब
अनि धेरै कुराहरू त सङ्गीतमा पनि अहिले रोयल्टीका कुराहरू, जस्तो गाडीहरूबाट पनि रोयल्टी उठाउने कुराहरू धेरै ठाउँमा अफिसहरू बनिसकेका छन्।
हो उठाउनु भएको छ। हो हो, त्यसले त यो विकृति विसङ्गतिको त कुरा गर्दैन, गर्ने भनेको त विशुद्ध रूपमा चाहिँ गर्ने भनेको प्रतिष्ठानले हो होइन। प्रतिष्ठान चाहिँ चुप छ, अब त्यहीँ प्रतिष्ठानले खोइ के नगर्ने भनेर आदेश जारी गरेको छ, अब के हो त्यो? अब जस्तै भद्रगोल छ यो,
भनेपछि भद्रगोल छ स्थिति। गीत आज निकालेर भोलि हिट हुनेहरू पनि छन्, गरिरहेछन्, किन आइस भन्न मिल्ने कन्डिसन पनि भएन, प्यासनको कुरा हो होइन।
छन् गरिरहेछन्, भएन होइन। त्यो त एउटा हो हो
पछिल्लो समयको लोकगीतकै भनौँ, विशेष गरी लोक सङ्गीतको बजारको समग्र लोक सङ्गीत क्षेत्रको चाहिँ सकारात्मक पक्षहरू के के हुन्, कस्ता कुराहरू सकारात्मक रूपमा अगाडि आइरहेछन्?
हजुर हजुर। सकारात्मक पक्षले चाहिँ भइहाल्यो, प्रविधिमा चाहिँ साधन गर्नु परेन होइन।
एउटा प्रविधिको कुरा त भइहाल्यो, मैले जोडिहालेँ, अन्य कुराहरू।
अब पछिल्लो समयमा चाहिँ के भइदिएको छ भने अब मौलिक गीतहरूलाई जुन हराइरहेका गीतहरू छन्, जुन ल्याउनु पर्ने, रेकर्ड गर्नुपर्ने, जुन हाम्रो कला संस्कृति अस्ताउने अवस्थाका कुराहरू छन्, ती कुराहरूमा चाहिँ रहेर अहिले पछिल्लो समयमा अलिकति फिल्मी स्टाइलले गीतहरू आएको छन्। एउटा गीतमा चर्चा अन्तर्राष्ट्रियकरण भएको छ नेपालको लोकगीत सङ्गीत होइन, किनभने हामी विश्वमा फरक किसिमका सर्जक हो कि लोकगीत भनेको विश्वमा लोकगीत लोकदोहोरी भनेको विश्वमा कहीँ पनि नभएको चिज नेपालमा छ, त्यसको सर्जक हामी हो, त्यसमा हामीले गर्व गर्नुपर्छ। यी कुराहरू चाहिँ एउटा अन्तर्राष्ट्रियकरण भइरहेको छ, हुँदैछ, यो चाहिँ एउटा सकारात्मक कुरा हो। तर कस्तो भइदियो भने दुःखको कुरा कहाँ पनि छ भने जुन मौलिकताभित्र रहेर हामीले मौलिक सिर्जनाहरू गर्दाखेरि जुन बाजागाजाहरूको कुराहरू छ त्यसमा चाहिँ अलिकति डिजे टाइपको हुँदाखेरि चाहिँ अलिकति दुःख लाग्छ फेरि।
बाजागाजाहरू चाहिँ गीत सङ्गीत त मौलिकै छन्, लय पनि मौलिक छ, बाजागाजा चाहिँ सबै गिटार सिटार सबै थोक हाल्न थालियो, ड्रम नै हाल्न थालियो आजभोलि लोकगीतमा।
हो हो, मौलिकै छन्, मौलिकै छन्, गाउने सब अब पश्चिमी बाजाहरू चाहिँ पश्चिमा बाजाहरू चाहिँ अब इन्ट्री भइसक्यो हाम्रो लोकगीत सङ्गीतमा, त्यो चाहिँ एउटा दुःखको कुरा हो।
त्यसले चाहिँ हाम्रो पनलाई चाहिँ पछाडि पार्छ, पक्कै पनि हाम्रो पन लुप्त हुनसक्छ।
पनलाई चाहिँ हरायो, त्यसले पनलाई चाहिँ के हो हो
केही सकारात्मक कुराहरू छन्, नभएका होइनन्, धेरै सकारात्मक कुराहरू छन् भनौँ न।
हो, धेरै सकारात्मक कुराहरू छन्।
बजारकै अवस्था पनि हिजो र आजको तुलनामा बजारको अवस्था पनि धेरै फराकिलो भइसक्यो नि त।
हो, पहिला अडियो क्यासेट हुँदाखेरि चाहिँ एउटाले एउटा क्यासेट बजायो भने फलानुका आज गीत सुन्ने, क्यासेट सुन्ने भनेर चाहिँ मान्छेहरू जम्मा हुने चलन थियो होइन।
गाउँभरिका मान्छे जाने चलन थियो,
र अहिले चाहिँ अब प्रत्येक गोजी गोजीमा, प्रत्येक हात हातमा चाहिँ गीतहरू पुगेको छ होइन, त्यसले गर्दाखेरि बजार चाहिँ बगेको छ, एकैचोटि सबैको हात हातमा हो पुग्छ, किनभने त्यो सकारात्मक कुरा हो।
रिलिज हुनासाथ एकैचोटि अरबौँ मान्छेसँग दुनियाँभरि पुग्छ।
तर नकारात्मक कुराहरूमा चाहिँ के छ भने अब प्रविधि, अघि नै मैले भनिसकेँ, प्रविधिले हामीले चाहिँ लछारेको छ, तानिएको छ, लतारेको छ, त्योसँग हामीले जुझ्न सक्दिएको भए, त्योसँग लड्न सक्दिएको भए, त्योसँग हामी भिज्न सकेदेखि हामी कलाकारहरूलाई चाहिँ धेरै ठुलो राहत मिलेको थियो।
हिजोको दिनमा दिनको साधना र आजको दिनको प्रविधि सँगै भइदिएको भए होइन।
हो हो हो,
ठिक छ, यो त अब जब कर्म गर्ने माध्यम सजिलो बन्छ अनि कर्मलाई चाहिँ धेरै मेहनत गर्नु पर्दैन भन्ने नै एउटा आयाम आउने होला। तर सङ्गीतको कुरामा कुनै पनि कुरामा साधना प्रमुख कुरा हो, त्यो त बुझ्नु नै पर्छ।
हजुर
त्यो जुन जुन पथमा यात्रा गर्ने मान्छे हो त्यसैले बुझ्नुपर्ने कुरा हो, हामीले भन्दा पनि।
हजुर
लोकगीतको कुरा गरिरहँदा तपाईँ यो 10 वर्षभन्दा बढी समय लोकगीतमा औपचारिक रूपमा संलग्न भएर यहाँसम्म आउनुभयो, त्यो बिचमा यहाँले पूर्णतया लोकगीतमा समय दिन नसके पनि त्यो समयमा यहाँले गरेको लोकगीतको साधनाले, लोक सङ्गीतको यात्राले यहाँलाई दिएको जे दियो सन्तुष्टिको रूपमा लिउँ त्यसलाई, त्यो सन्तुष्टिसँग कतिको चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो आज म यहाँ के कारणले आएँ त? एउटा टेलिभिजनमा त जो पायो त्यही नआउने ठाउँ हो, एउटा व्यक्ति विशेषमा भर पर्ने कुरा हो होइन। आज म यो टेलिभिजन मार्फत लाखौँ करोडौँ दर्शकहरूको अगाडि म पुग्न सकेको छु। कारण के हो त भन्दाखेरि चाहिँ म लोकगीत सङ्गीतमा लागेर हो। मैले 70-64 सालमा पहिले एल्बम गर्दाखेरि काठमाडौँमा त्यही पैसाले चाहिँ 4 आना जग्गा आउँथ्यो, 8 आना जग्गा आउँथ्यो होला। म आज घर बनाएर आफ्नो घरमा बस्थेँ होला होइन। तर मलाई कसैले, तपाईँले मलाई चिन्नुहुन्थेन होला भने आज तपाईँको कार्यक्रममा म यहाँ आएर एउटा सम्पूर्ण दर्शकहरूसँग मेरो प्रत्यक्ष रूपमा मलाई कतिले नचिन्नु भएको आज फलानु गायक रहेछ यो भन्ने चाहिँ तपाईँले बनाइदिनु भयो, त्यो मलाई गीत सङ्गीतले गराइदिया हो होइन। म आज पूर्व जान्छु, पश्चिम जान्छु, कहीँ कार्यक्रममा जानु पऱ्यो भने मलाई चाहिँ गोजीमा 5 रुपियाँ भएन भने पनि म भोकै बस्नु पर्दैन, फलानु कलाकार आएर रहेछ भन्नुहुन्छ। म एउटा व्यक्तिगत कामले चाहिँ म साउथ इन्डिया गएको थिएँ। त्यहाँ नेपाल मलाई चाहिँ राति 2 बजे ट्रेनबाट झरेँ होइन। त्यहाँ चाहिँ नेपालबाट गायक आएको छ अरे भनेर मलाई रेल स्टेसनमा 50औँजना मान्छे लिन आउनुभएको थियो। म 15 दिन त्यहाँ बस्दाखेरि मेरो 1 रुपियाँ पनि मैले खर्च गर्नु परेन। म घुम्न होस्, खान होस्, बस्न होस्। अनि उहाँहरूले चाहिँ कार्यक्रम अर्गनाइज गरेर अन the spot एउटा मैले एकल प्रस्तुति जस्तो पनि भयो होइन, र त्यही कार्यक्रममा मलाई सम्मान गर्नुभएको थियो
व्यक्तिगत कामले जाँदा पनि।
व्यक्तिगत कामले जाँदाखेरि। त्यो भनेको एउटा लाखौँ करोडौँ अर्बौँ रुपियाँले पनि नहुने कुरा हो, हुन्छ र ल इमेजिन गर्नुहोस् न, हुँदैन। त्यसले गर्दाखेरि मैले पाएको कुराहरू यिनै हुन्। मलाई गीत गाएर मैले नचलौँ, मलाई कुनै मतलब छैन, तर मैले मेरो मनको कुरा चाहिँ के हो भन्दाखेरि म एउटा मौलिकताभित्र रहेर गीत लेख्छु। मेरो लक्ष्मण चापागाईको गीत सङ्गीतमा चाहिँ कसैले अब्जेक्सन गर्ने पर्ने ठाउँमा राख्दिनँ। मलाई चर्चा पाउन ठुलो कुरा छैन, म असल हुन जरुरी छ। असल हुनलाई चाहिँ अब अनुशासनमा रहनु पर्यो। म लोकगीत सङ्गीतको अनुशासनमा रहेर, नितान्त अनुशासनमा रहेर गीत सिर्जना गर्छु।
फेरि अनुशासनमै रहेर अब त्यही चर्चा र चर्चा परिचर्चाको कुरा र अनुशासनको कुरा, अनुशासनमा रहेर चर्चामा आउनै नसकिने भन्ने त होइन।
ठिकै छ, ठिक छ, होइन,
अनुशासन तोड्नेहरू बढी छिटो चर्चामा आएका पनि उदाहरणहरू अब तपाईँहरूले देखिरहनु भएको छ।
छन् छन्,
अब त फेरि तपाईँ विशुद्ध सङ्गीतको यात्रामा छु भनिरहनु भएको छ।
हो हो
बिचमा तपाईँ यो 10 वर्ष जति त तपाईँ एकाडेमिक फिल्डमा पनि हुनुहुन्थ्यो।
हो,
अनि अबको सङ्गीत यात्राको के छ भावी रणनीति, प्लान, योजना?
गीतहरू नै हुन्छ। मैले अघि नै भनिसकेँ, म लक्ष्मण चापागाईँद्वारा कोरिएका गीतहरूले विकृतिमय नहुन् र कसैले पनि प्रश्न उठाउने ठाउँ नआओस् र भोलिका कुराहरूमा मौलिकभित्रै रहेर हामी चाहिँ चर्चामा आउन चाहिँ जति तिजमा कलाकारहरूको ओहिरो लाग्छ नि, मूल फुट्छ नि, तिज आवश्यक छैन कि। ती गीतहरू त जति बेला जहिले गरे पनि त भयो नि। हामी कलाकारले बाजा गीत रेकर्ड गरे पनि त हुन्छ नि, होइन? एउटा महिलाहरू आउनु स्वाभाविक हो। यहाँ त पुरुषहरूको जन्म, पुरुष गायकहरूको जन्म हो नि, तिज पर्व चाहिँ भइदिएछ। यो भनेको एउटा विकृति हो, यो भनेको भ्रष्टाचार हो। हामीले पैसा आदान प्रदान गर्नु भन्ने मात्रै विकृति होइन।
तिजलाई जसरी पछिल्लो समयमा हरेक क्षेत्रमा चाहिँ महिनौँदेखि महिनौँ अगाडिदेखि दर्खाएर मनाउन थाल्यो, कलाकारहरूले पनि त्यसलाई त्यसरी नै प्रस्तुत गरिरहनु भएको छ।
हो हो, दर खाएर पार्टी प्यालेसहरूमा। हो,
यो तपाईँले गलत कुरा भन्नुभयो। अनि लोकगीत र अन्य गीतको बजारको अन्तर, जस्तो नेपालको सन्दर्भमा लोकगायनमा रहनुभएका सर्जकहरू, लोकगायकहरू, समग्र लोक सङ्गीतको बजार एकतिर, अर्कोतिर अब आधुनिक गीत, अनि त्यसपछि अहिले पप त अलिक कमै छ नेपालमा, एकताका पपले पनि धेरै आकाश चुमेको थियो।
हजुर, भन्नुहोस्। हजुर,
यी विभिन्न गीत सङ्गीतको बजारमध्ये लोक सङ्गीतको बजार कहाँनिर छ?
एकदम यो आजसम्म कसैले पनि गर्न नसकेको प्रश्न यहाँले गरिदिनु भयो। म यो प्रश्नप्रति एकदम आभारी छु। जब हामी नेपालमा गीत सिर्जनाहरू गर्छौँ, चाहे जुनसुकै विधाका हुन्, तपाईँले हेर्नुहोस्, जब लोकगीतमा लोकगीत भनेको सम्पूर्ण गीत सङ्गीतको, नेपालको गीत सङ्गीतको जग हो। कसरी भन्नुहुन्छ भनेदेखि जब हाम्रो नेपथ्य ब्यान्ड छ, उहाँहरूले चाहिँ मौलिक गीतहरू ल्याउनुहुन्छ, तर लोकगीत उहाँहरूले प्रस्तुत गर्दाखेरि त लोकगीत भनेर गर्नुहुन्न, चाहे पप, लोक पप भन्नुहुन्छ, चाहे लोक आधुनिक भन्नुहुन्छ, होइन? ती गीतहरू हेर्नु त अहिले नेपालको कुनै पनि कलाकारहरू चाहिँ
ती गीतहरूको जरो भनेको त लोक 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 सङ्गीत नै हो।
लोकगीत नै हो, हो लोक सङ्गीत हो। अहिलेको पछिल्लो समयमा आएर अझ फिल्मका गीतहरू हेर्नुहोस्, पुरै लोकगीतै छन्। लोक आधुनिक जहाँ लोक जोडिएको हुन्छ ती गीतहरूले चर्चा पाएको छ नेपालको अवस्थामा है। मैले अरू कुराहरू त गर्नु छ।
नेपालको मात्रै भन्दा पनि यो त हरेक ठाउँको जहाँको चाहिँ स्थानीय संस्कृतिसँग बेस भएर कुराहरू जन्मिन्छन्, बन्छन्, सिर्जना हुन्छन्, ती कुराहरू चिरस्थायी हुन्छन् र सधैँ टिक्छन् भन्ने त मान्यतै छ नि।
हो हो, त्यसलाई भयो भने हो हुन्छ, हो ठिक छ, हो। त्यसले गर्दाखेरि अरू विधाहरूको, अरू गीत सङ्गीतको साथसाथै लोकगीतलाई चाहिँ मैले अरू विधाहरू चाहिँ के हो, लोकगीत के हो भन्दाखेरि लोकगीत जग हो। यो जगमा चाहिँ रहेर चाहिँ गीत सिर्जना गर्ने हो भने ती गीतहरू कहिले पनि पछाडि पर्दैनन् जस्तो लाग्छ। जबकि वेबलिजमा चाहिँ गएर नेपथ्यले चाहिँ कन्सर्ट दियो युकेमा, होइन, त्यहीँबाट नै प्रमाणित हुन्छ। लोकगीतमा आधारित भएका गीतहरू आधुनिक हुन्, पप हुन्, लोक चाहे ती लोक आधुनिक चाहे पप हुन्, ती गीतहरूले चाहिँ हो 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 हो, आधार भनेको लोकगीत नै हो, हो लोकगीत नै हो, हो एकदम।
जस आयाम जे भए पनि प्रस्तुत गर्दाको आयाम उहाँहरूले जे भनेर गरे पनि त्यसको आधार स्तम्भ भनेको लोक हो भन्नुभयो। जस्तो मैले अघि भने सोधिसकेँ, आधुनिक लोकगीत अनि अरू खाले गीतहरूको बजारमा लोकगीतको बजार कहाँनिर छ भनेर सोधेको थिएँ, यसको पनि पूर्ण उत्तर आएको छैन, मैले फेरि अपेक्षा गर्छु र अर्को पनि अपेक्षा गर्छु।
हजुर
लोकगायनमा अगाडि बढिरहनुभएका अब अग्रज कलाकारहरूको कुरा भन्दा पनि अग्रज कलाकारहरू अग्रज भइसकेपछि, चर्चित भइसकेपछि त हरेक क्षेत्रका लागि चाहिँ त्यो प्रेम, त्यो स्नेह, त्यो आदर सम्मान बढी नै हुन्छ।
हजुर, हुन्छ।
तर स्टार्टिङ अवस्थामा पनि लोकगीत भन्ने बित्तिकै अलि अलि कलाकारहरूबाटै पनि अलि पछाडिपट्टि सोच्ने हो कि जस्तो एउटा चाहिँ बुझाइ छ नि अन्य अन्य क्षेत्रमा लागेका कलाकारहरूले, जस्तो आधुनिक गीतको गायक भन्ने बित्तिकै ओहो भन्ने जस्तो हुने, लोक सङ्गीतको गायक अझ सङ्घर्षरत गायक भन्ने बित्तिकै अलि अलि हेय दृष्टिकोणले हेरिने।
हजुर। त्यसमा त एउटा कुरा के थियो भने लोकगीत म काठमाडौँ प्रवेश गर्दाखेरि लोके भन्ने चलन थियो, त्यो भाषा अहिले पनि प्रयोग हुन्छ। जुन अहिले पछिल्लो समयमा आएर लोकगीतले एउटा अन्तर्राष्ट्रियकरण होइन, लोकगीतले चाहिँ तपाईँले अघि मैले पूर्ण उत्तर पाइनँ भनेको पनि यहीँनिर आएर जोडिन्छ।
अहिले पछिल्लो समयमा त लोकगीतले
जब लोकगीत सङ्गीतले चाहिँ नेपालको लोकगीत दोहोरी गीतले चाहिँ एउटा अन्तर्राष्ट्रियकरणै गरिदियो होइन, विगतमा पनि नगरेको त होइन, किनभने त्यति बेला प्रविधिले त्यस्तो खालको प्रविधि थिएन र अहिले चाहिँ प्रविधिको कारणले चाहिँ अन्तर्राष्ट्रियकरण हुँदाखेरि अब सम्पूर्णले चाहिँ के भन्नुहुन्छ भने अहिले लोकगीत भनेर चाहिँ अब त्यो तपाईँले भने जस्तो अघि हेला हुने भन्ने कुरा त अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ त्यो कुरालाई चाहिँ अलिकति पछाडि पारिदियो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने अहिले फलाना हेर्नुहोस् त सालको पातकै कुरा गरौँ होइन, सालको पातको अब गायक भनेपछि उहाँ अब एउटा विदेशी अमेरिकनहरूले कालाहरूले गोराहरूले पनि एउटा सालको पात भनेर गाएको तपाईँ हामीले भिडियो देख्न पाइन्छ, किनभने त्यत्रो ठुलो छाप बनाइदिइसकेको छ, अन्तर्राष्ट्रियकरण बनाइदियो लोकगीतले। त्यसले गर्दा लोकगीतको म सर्जक भन्दाखेरि चाहिँ म नचले पनि मलाई गर्व हो हो
अहिले पछिल्लो समयको त स्थिति यो हो। यसले अब अन्तर्राष्ट्रियकरणै गर्यो भनेपछि यो व्यावसायिक रूपमा पनि सफल भयो। हुन त यत्तिकै चलेका हिजोका गीतहरू पनि थिए, हिजो त्यो प्रविधिको स्थिति त्यो थिएन।
सफल भयो। हो छन् नि, बरु अहिलेका अन्तर्राष्ट्रियकरण भएका गीतहरू त्यसले भोलि त्यो स्थान नपाउलान् जुन विगतमा चलेका गीतहरू थिए। जस्तै ती गीतहरू त्यस्तै छन्।
यो सधैँ त्यही स्थानमा रहिरहने गीतहरू छन्।
जस्तै एक दुईवटा उदाहरण, जस्तै माकुरी जालोमा हेरौँ, पानको पात हेरौँ होइन, सिमसिमे पानीमा हेरौँ, यस्ता गीतहरू पनि त थिए नि त। ती गीतहरूले त्यो हो थाहा हुन्थेन।
त्यो बेलामा चाहिँ प्रविधि ठ्याक्कै कतिले हेरे भनेर थाहा हुन्थेन, कतिले सुने भनेर थाहा हुन्थेन, सुन्ने जमाना थियो।
हो अहिले पनि अब जस्तै तपाईँ चाहिँ ठमेलमा जानुभयो भने ती पुराना गीतहरूको एउटा म्युजिक ट्र्याक बनिराखेको हुन्छ, ती फरेनरहरूले चाहिँ त्यो लिइराख्नुहुन्छ। त्यो के भन्दा नेपालको बजार पनि अन्तर्राष्ट्रियकरण छ, अन्तर्राष्ट्रिय स्तरसम्म पुगेको छ भन्ने कुरा हो।
जे होस्, पछिल्लो समय लोकसङ्गीतको एउटा इज्जतको हिसाबले, प्रतिष्ठाको हिसाबले पनि त्यस्तो हेय दृष्टिकोण यहाँले नै निकालेको भन्नुभएको शब्द लोके भन्ने चलन थियो, त्यो भयो, त्यो भन्दा पनि गाह्रो कुरो भएन, लोके भन्दैमा गाह्रो कुरो भएन।
हो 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 भएन।
यसले बनाएको बजार र पछिल्लो समय लोक कलाकारहरूले गरेको देखाएको प्रतिभा चाहिँ अतुलनीय, अविस्मरणीय बनिरहेको छ।
हजुर
यसैले चाहिँ यो बजारलाई अगाडि बढाइरहेको छ।
बनिरहेको छ। मैले अघि नै भनिसकेँ, किनभने विश्वका हामी फरक विधाका सर्जक हो। लोकगीत, नेपालको लोकगीत, लोकदोहोरी गीत।
हामी अन्तिम अन्तिमतिर छौँ।
हजुर
अझै एउटा गीत सुन्नुपर्छ तपाईँबाट, अनि त्यसपछि हामी छोटो कुराकानी गरेर छुट्टिन्छौँ भने।
हजुर। 2069 सालमा सिआरबिटीमा चाहिँ टप 1मा पुग्न सफल मेरो आफ्नो लय र स्वर, यसको शब्द इन्जिनियर हुनुहुन्छ भाइ प्रकाश काफले लेख्नु भएको थियो। मेरो अन्तिम धोको पुऱ्याइदेऊ, सँगै बाँच्न दिएनौ भगवान, मर्ने दिन त एउटै जुराइदेऊ भन्ने गीत गाउन चाहन्छु। म बाँच्दिन उनैको साथ बिना, उनैको साथ बिना, के फुल फुल्ला हाँगा र पात बिना, मेरो अन्तिम धोको पुऱ्याइदेऊ, सँगै बाँच्न दिएनौ भगवान, मर्ने दिन त एउटै जुराइदेऊ भन्ने। हजुर धन्यवाद।
धन्यवाद तपाईँलाई पनि। मैले तिन चारवटै गीत गाउन पठाएँ क्या तपाईँलाई।
तिनवटा गीत गाइयो।
हामी संयोगले भेटिएर यसरी यति बेर कुराकानी गऱ्यौँ।
हजुर
कला साहित्यको बसाइमा हामी विशेष गरी कला र साहित्य क्षेत्रमा आफ्नो चाहिँ महत्त्वपूर्ण योगदान दिइरहनुभएका, यात्रा गरिरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ।
हजुर।
यही टेबलमा अघि तपाईँले उद्घोष गर्नुभयो सालको पातको गीतको चाहिँ म्युजिक भिडियो डिरेक्सन गर्ने शिव विकाससँग पनि हामी कुरा गरेका थियौँ।
शिवविका मेरो पहिलो गीत नै उहाँले डाइरेक्सन गर्नुभएको थियो।
तपाईँको पनि उहाँले गर्नुभएको रहेछ, धेरैको उहाँले गर्नुभएको छ, धेरै सपोर्ट गर्ने मान्छे।
हो
लोक क्षेत्रको दोस्रो अन्तर्वार्ता मैले तपाईँसँग लिएँ।
हजुर हजुर।
मैले के कति सोध्नु पर्थ्यो, के कति पर्थेन। अहिले भर्खर सिआरबिटीको कुरा गर्नुभएको थियो, सङ्गीतको बजार, हिजोको क्यासेट प्लेयरको जमाना, त्यसपछिको अलि पछि आएर सिडी डिभिडी, अनि यसैले सिआरबिटीले चाहिँ व्यापार गर्ने जमाना, अहिले आएर युट्युबको बेलामा हामी यति कुराकानी गऱ्यौँ।
सिडी डिभिडी, त्यसपछि सिआरबिटी र पिआरबिटी युट्युबमा हो।
समग्र बजारको, समग्र साधनाको कुराकानी त कति गर्न सक्यौँ सकेनौँ।
हजुर।
यहाँलाई यो समय, यो संवाद र यी सबै कुराकानीको लागि धेरै धन्यवाद।
मलाई पनि यहाँसम्म बोलाइदिनु भयो, एउटा सङ्घर्षरत कलाकारलाई, एउटा चर्चाको शिखरमा पुगेका सर्जकहरू आएर बस्ने टेबलमा कुर्सीमा म पनि बस्न पाएँ, त्यो बाटो यहाँले खनिदिनु भयो, यहाँप्रति पनि आभारी छु। र यो सम्पूर्ण देवदह टेलिभिजन अनि यो होल कार्यक्रमको युनिट, होल युनिट अनि सम्पूर्ण दर्शक हेरेर साथ दिने, हामीलाई माया गर्ने, टेलिभिजनलाई होस् या कलाकारलाई माया गरेर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूप्रति हार्दिक नमन गर्न चाहन्छु र सुशील सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद, धन्यवाद। दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ कला साहित्यको बसाइमा रहेर नेपाली लोक सङ्गीतको यात्रामा धेरै लामो समयदेखि, एक दशकभन्दा बढी समयदेखि निरन्तर यात्रारत गायक तथा उहाँले शब्द सङ्कलन पनि गर्नुहुन्छ र लय सिर्जना पनि गर्नुहुन्छ लक्ष्मण चापागाईसँग उहाँको साङ्गीतिक जिन्दगी र नेपाली लोक सङ्गीतको विषयमा विभिन्न कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझावहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। यति बेर कार्यक्रम हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी साता पुनः कुनै यस्तै अर्का अतिथिसँग उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सुशील सापकोटा पनि आज्ञा चाहन्छु। देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।